चिसो छ। नमस्ते सबैजनालाई। आज एउटा सामान चाहिँ अनबक्सिङ गर्न जाँदैछु। हजुरहरूले हेर्नु होला, के होला त यसमा, गेस गर्नुहोस् के होला यसमा। यसमा चाहिँ के पनि छैन। ए बुक, ए बुक। मैले यो बुक पढ्नलाई कति उ गरेको थिएँ। मैले इन्डियादेखि मगाएको थिएँ। इन्डिया बहिनीले त्यहीँ बिहेमा आउँदाखेरि अस्ति त्यहीँ छोडिदियो कि, त्यहीँ किनेर राख्यो, ल्याउँदाखेरि बिर्सी। अनि पट्काउने कति मजा आउँछ नि। छोडेर अब अनबक्सिङ गर्नु। यसमा चाहिँ यो दिएछ कि न्यू इन्टरनेसनल बुक सेन्टरबाट चाहिँ यो चाहिँ रजिस्टर गरेको यो। अनि मैले चाहिँ यो बुक अरू अरू वेबसाइटमा थिएँ, तर मैले बढी चाहिँ दराजमै खोजेँ कि अब ठिकै छ भनेर। यहाँ चाहिँ बुक आइसक्यो हाम्रो। म चाहिँ पढ्छु यो बुक। हजुरहरू चाहिँ यो बुक हुन्छ नि, अब हजुर धेरैलाई थाहा छैन होला कि। अनि युट्युबमा चाहिँ उहाँले भिडियो कति 60 मिलियन पुगिसके, 60 मिलियन चाहिँ सब्सक्राइबर छन्। युट्युबमा पनि सर्च गर्न सक्नुहुनेछ। स्वर्ग नर्क भन्ने यहीँ छ के। जस्तै यदि तपाईँहरूलाई चाहिँ कुनै कामप्रति लगाव नै छैन, अनि अब दुईवटा हुन्छ अरे के, एउटा चाहिँ गलत विवाह अनि अर्को चाहिँ गलत काम। यदि तपाईँलाई जस्तै जुन काम मन पर्यो त्योबाट नै आम्दानी गरेर खान सक्नु नै त्यही नै स्वर्ग हो के। मन परेको काम अनि मन परेको जीवनसाथीसँग जिन्दगी बिताउनु नै त्यो नै स्वर्ग हो। यदि त्यसको अपोजिटमा लगेर गयो भने चाहिँ मान्छेहरू त्यो नै नर्क हो कि मान्छेको लागि। सब कन्सियस हुन्छ नि, यति राम्रो कुरा गर्नुभएको छ कि सबभन्दा चाहिँ महिलाको लागि चाहिँ यति दामी छ कि हुन्छ नि। मैले यो बुक अनलाइन त्यो उसमा पढेको थिएँ थोरै, अनि त्यसपछि चाहिँ मलाई बुकै किन्न मन लाग्यो कि। अनि त्यसपछि चाहिँ उहाँले भन्नुभएको छ कि महिलाहरूले चाहिँ उहाँको धेरै बुकहरू छन्, उहाँले चाहिँ भगवद् गीता यताउति सब लेख्नु भएको छ कि। अनि पहिले चाहिँ एउटा कर्मा भन्ने बुक आएको थियो कि, त्यो पनि पुरै इन्टरनेसनल बेस्ट सेलरमा परेको थियो कि। अनि त्यो बुकमा भन्छ, अनि त्यस जस्तै महिलाको लागि के, महिलाहरू हुन्छ नि यति डिपेन्डेन्ट हुन्छन् नि त आफ्नो पार्टनरमा, फ्यामिलीमा। सानोमा हुँदा आफ्नो प्यारेन्ट्सले, बुवाले हेर्छन्, अनि ठुलो भएपछि बुढोले हेर्छ, अनि बुढेसकाल लागेपछि छोराछोरीले हेर्छन्। त्यस्तो डिपेन्डेन्सी छ नि त, केटा मान्छेलाई त छैन। त्यसको लागि चाहिँ उहाँले चाहिँ यति दामीसँग दामीसँग एक्सप्लेन गर्नुभएको छ कि हुन्छ नि, महिलाहरूले चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन कति जरुरी छ कि हुन्छ नि। यति कमाउनु, धेरै यस्तो करियर सरियर भनेर लाग्ने होइन, यति चाहिँ मिनिमम कमाउनु पर्छ कि त्यसमा चाहिँ आफूले खाइरहेको रोटी हुन्छ नि, रोटी जस्तै खाना हुन्छ नि, त्यो चाहिँ आफ्नो होस् के। त्यो उहाँले चाहिँ भन्नुहुन्छ कि सत्यम शिवम सुन्दरम, जे सत्य मान्छे जस्तै 1 रुपियाँको लागि हुन्छ नि मान्छे करोडौँको घाटा गरिदिन्छन् कि मान्छे यति स्वार्थी भइसक्यो कि जहाँ सत्य हुन्छ त्यही नै सुन्दर हो के। अनि जुन मान्छे सत्य बोल्न सक्यो त्यही मान्छे सुन्दर हो कि। यहाँ कालो गोरो भन्ने कुरा के पनि छैन कि, जात धर्म तल माथि यताउति यति हुन्छ नि। यदि आचार्य प्रशान्तलाई चाहिँ अब मान्छे मान्छन् नि त आजकल, त्यो जस्तै बागेश्वर बाबा तिनीहरू हुन्छ नि, तिनीहरूलाई मानिरहन् कि। तर तिनीहरूभन्दा त हुन्छ नि यो सिभिल सर्भिसहरू हुन्छ नि, जस्तै नेपालको लोकसेवा भन्ने टाइपको। अनि उहाँहरूले चाहिँ दिल्ली युनिभर्सिटी त्यहाँ पढेर अनि जस्तै आइआइटी, आइआइएम तिनीहरू हुन्छ नि, तिनीहरू पास गरेर पनि अनि त्यो जबमा चाहिँ उहाँको मन नलागेर उहाँले चाहिँ यहाँ देख्नुभयो कि मान्छेहरू यति अधर्ममा लागिसक्यो कि धर्म भन्ने के हो थाहा छैन, पुराणहरूमा लाग्यो कि मान्छे। महिलाहरूले चाहिँ जुठो खायो भने सर्प बन्छ, यो बन्छ, ऊ बन्छ। अनि जस्तै महिलाहरूले चाहिँ श्रीमानले जे भन्यो नि मान्नुपर्छ, पति नै परमेश्वर हो भन्ने टाइपको हुन्छ नि, त्यस्तोमा बिलिभ गर्छन् कि मान्छे। तर एक्सट्रिम छ कि यो बुक चाहिँ हुन्छ नि।
त्यो प्रिन्ट पनि कस्तो राम्रो, मलाई त लास्टै मन पर्यो। अनि Acharya Prasad stand unique as a must. यो बुक चाहिँ हजुरहरूले कति पेज छ यसमा चाहिँ? 350 page, 350 page छ। यस्तो दामी बुक छ नि यो। म अब आजदेखि सुरु गर्छु। अनि हजुरहरूले यदि मनपर्छ भने चाहिँ किन्न सक्नुहुन्छ। दराजमा छ यो चाहिँ, एभाइलेबल छ नेपालमा, अरू एपहरूमा छ। अनि यसको मूल्य चाहिँ 640 रुपियाँ हो क्या, देख्न सक्नुहुन्छ।